Welcome once again. आज चाहिँ हामी बिहेमा आएको छौँ है। यहाँ पारी हाम्रो ग्रेस चर्चमा र अनि प्याटी प्यालेस रहेछ यहाँ। अनि प्याटी प्यालेसमा बिहे भइरहेको रहेछ। अगाडिको दृश्यहरू म देखाउँदै लानेछु है त, कस्तो हुँदैछ। हाम्रो साथीहरू तिनजना हिरोहरू पनि आइसकेको छ है त। अब चाहिँ हामी भित्र छिर्दैछौँ। हुनेवाला नवदुला हुनुहुन्छ उहाँ चाहिँ नेक्स्ट। अनि जोडी चाहिँ यो रहेछ है, चर्चको ग्रुप हामी चाहिँ है। ल हामी भित्र छिर्यौँ है। ल सर्भिङ खतरा चलिरहेको रहेछ। यता चाहिँ खाना रहेछ। कता बस्ने हो? भित्र चाहिँ पुरै झिलिमिली रहेछ है, राम्रो एकदम सुव्यवस्थित रहेछ। ल खाना हाम्रो चाहिँ भयो। खाना चाहिँ हामीले आफ्नो स्किलले सबैको खुवाइ चाहिँ एकदम नर्मल छ। सबैभन्दा डेन्जर चाहिँ हाम्रो भीम सरको जस्तो लाग्यो। विजय भाइको पनि नर्मलै छ। ल एकदम हल्ला भइरहेछ, फोटो खिच्ने कार्यक्रम भइराखेको छ है। यहाँ चाहिँ हाम्रो दुलाहा दुलहीसँग र मलाई लाग्छ अन्तिम अन्तिम भइराखेको छ र खानपिन कार्यक्रम पनि लास्ट टाइम भइरहेको छ। हामी चाहिँ वेटिङ गरिरहेछौँ फोटो खिच्नुको लागि है। यसपछि चाहिँ हाम्रो पालो होला, मलाई जहाँसम्म लाग्छ।
फोटो खिच्छ है।
ल है, हाम्रो भीम सरले चाहिँ खाता लाउन लाग्नु भएको छ। जाऊँ न। हाम्रो डिकन सलमन अब बहिनीले बेनी छोडेर जाने भयो नि। नाच्दा हुन्छ है, नाच्नु त। नाच्नुभयो तपाईँहरू? नाच्नु पर्थ्यो नि दुईजना। नाच हेर्नै पाइएन। एट अब उतै नाच्ने होला। ल ए फोटो खिच्ने। ल हामी सबै फोटोहरू खिचेर कामहरू गरिसकेर अनि अब हामी चाहिँ यस समय निस्किन लाग्यौँ। भाइहरूले यहाँ डान्स देखाउँदैछ। ल नाच्ने, ए नाच्ने कुरा भयो। ल आउनु। उता दुला दुलाई पनि ल्याउनु पर्यो क्या नाच्नु, मजा आउँछ। डान्स बबाल गइरहेछ है। तालमा ताल मिलाए आउनु क्या। हाम्रो दुलाको बुवा हुनुहुन्छ है उहाँ चाहिँ। आउ क्या। अब चाहिँ यहाँबाट जाने, साँच्चै जाने, साँच्चै जाने होइन अब चाहिँ। अनि हाम्रो बाटो चाहिँ यता मासतिर छ है।
Security guard. हामी चाहिँ यता भित्र जाँदैछौँ है, अवलोकन गर्नु के रहेछ भनेर। दिन्न अरे? कसले भनेको? किन दिन्न र? यस्तो रहेछ है कल कारखाना, डेन्जर रहेछ नि त। ओहो, यो हो नि त है। बाहिरबाट हेर्दा त्यस्तो देखिन, तर यो भित्र चाहिँ धेरै उद्योगहरू रहेछ है। यहाँ बिहे भोज खाइसकेर अब अलिकति अलिक बाहिर निस्केको र म चाहिँ यहाँ चर्चमा जाँदैछु है, ग्रेस चर्च छिमेकी मण्डली। अनि यहाँ चाहिँ बनी बनाऊ आफ्नै भवन रहेको छ। यता चाहिँ मलाई लाग्छ किचन हो, किचन। अनि भित्रको हल बसौँ न, भित्रको हल पनि एकदमै ठुलो रहेको छ, लगभग 400-500 जना अट्ने। तर जे होस् राम्रो छ। गिटारिस्ट भाइहरू फर्क्यौँ है, छ्या अनुहार पनि है कस्तो भएको हो।
धेरै भात खायो।
पछाडि मेरो मित्रहरू आउँदै हुनुहुन्छ।
खाता निकाल्ने होइन, मलाई त लाज लाग्यो त्यसरी खाता लगाइदिनु भएको, खाता निकालेर यसरी लगाइदिनु भएको, मान्छेले छेकिदिइहाल्यो त्यहाँ ढुक्क भइहाल्यो। लाज म त व्यापारले लगाइदिएँ अनि।
ए लगाइदिनु भएन ए तेरी। र अब चाहिँ यो भिडियो चाहिँ यति नै म गर्न चाहन्छु है। यो झोलुङ्गे पुलबाट तर हामी जानुपर्छ र आजको लागि यति नै, अर्को भिडियोमा भेट्नेछौँ है त हामी।